बढी भोजपुरीमा नाच्ने हो, चोली के अरे फाटेल रे हो भन्ने।
फार्जाइ रे।
ए चोली, त्यो राम्रो गीतमा तपाईँको डान्स पनि बबालै है। भोजपुरी गीतमा बढी नाच्न मन लाग्छ हो?
भोजपुरी नेपाली सबैमा।
सबैभन्दा किन नि भोजपुरी मन पर्यो?
हामी थरै थारू हो र म यता चौधरी टोलमा आएर खिचडा टिभीमा त्यही गीतमा भोजपुरीमा नाच्न मन लाग्छ।
हो जस्तो। अनि यहाँ के कसरी यो घाउ भयो नि त तिम्रो, हेर त यहाँ।
यही खिचरामा यो स्टेजमा नाचेर अनि कन्टेम गीतमा नाचेको थियो अनि दुइटैपट्टि घाउ भएको।
जस्तो
सबै।
सबै भन्नाले को को एउटा दुइटा नाम लिनु पर्दा?
बिराज भट्ट।
बिराज भट्ट।
सबै राम्रो लाग्छ।
सबै मनपर्छ होइन? जस्तो म हो, कसरी दिनुहुन्छ नि, कति दिनुहुन्छ नि?
दिनुहुन्छ। 1000, कहिले 2000, कहिले 500 दिन्छ, कहिले चाहिँ 2000 3000 कति दिन्छ।
पैसा पनि कमाउनु भएको छ नाचेर होइन? अनि त्यो पैसा चाहिँ के गर्नुहुन्छ तपाईँले?
मैले ब्याङ्कमा राखेको छ मेरै।
कति भयो नि अहिले ब्याङ्क ब्यालेन्स?
3,50,000।
आम्मामामा, त्यत्रो भइसक्यो, के गर्ने त अब त्यत्रो पैसा?
इन आँखों की मस्ती से।
रेडी, 1 2 3 गो।
इन आँखों की मस्ती के।
हा हा हा, एकदम राम्रो हो।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गजल, मै नाचुम छमछमी छम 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 छम, बजाइदेऊ न मादल।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी एकजना एकदम राम्रो नृत्य गर्ने सानो नानुसँग कुराकानी गर्न लागिराखेका छौँ। फिल्मी पार्टीबाट तपाईँले त्यस्ता धेरै नयाँ प्रतिभाहरू हेर्दै आउनु भएको छ र आज हामीले एकजना नानुसँग कुराकानी गर्न लागिराखेका छौँ र योभन्दा अगाडि पनि हामी उहाँसँग कुराकानी गरिसकेका छौँ। दीपिका चौधरी हाम्रो साथमा हुनुहुन्छ। दीपिका चौधरी उहाँले राम्रो नृत्य गर्नुहुन्छ र तपाईँले उहाँले नाचेको केही क्लिप पनि हेरिसक्नु भएको होला। उहाँले धेरै मेला महोत्सवमा नाच्नुहुन्छ, सानो भए पनि यति मजाले नाच्नुहुन्छ। उहाँको डान्स हेर्दा लाग्छ उहाँ ठुलो सेलिब्रेटी जस्तो तपाईँलाई लाग्छ होला। एकदम राम्रो नाच्नुहुन्छ, यति सानो उमेरमा पनि यस्तो राम्रो नाच्ने कला उहाँले पाउनु भएको छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ नानु,
नमस्ते।
के छ हालखबर?
ठिकै छ।
कति राम्री देखिनु भएको छ आज है। के लगाएको यो मेकअप?
मेकअप।
यो चाहिँ, यो ड्रेस चाहिँ के हो, के भन्छ यसलाई?
लेहेङ्गा चोली।
लेहेङ्गा चोली भन्छ होइन? भनेपछि लेहेङ्गा चोलीमा आज कति राम्रो राम्रो डान्स गर्नुभयो होइन? खिचडा महोत्सवमा राम्रो राम्रो डान्स गर्नुभयो। लामो समय भयो हामी कुराकानी नगरेको है, कति भयो, धेरै नै भयो क्या है नभेटेको। अनि जस्तो आज जोडी देख्दैन नि त, तिम्रो जोडी खै त
आउनु भएन।
आउनु भएन है। नाम के अरे उहाँको?
महिमा चेपाङ।
महिमा चेपाङ है। दीपिका चौधरी, महिमा चेपाङ है। ए दुवैजनाको जोडी अझ कस्तो राम्रो तरिकाले चाहिँ जम्थ्यो कि है स्टेजमा, कस्तो दुवैजनाले कस्तो राम्रो नाच्नुहुन्थ्यो होइन?
हो।
कहाँ जानुभयो अहिले, कहाँ जानुभयो?
मेरो चाहिँ कम्पिटिसन हो खिचडामा, अनि ऊ चाहिँ मामा घर जानुभएको थियो अनि भ्याएन, अनि मेरो चाहिँ गर्यो, उसले चाहिँ गर्नै भ्याएन।
भ्याएन है। जस्तो अनि
अस्ति चाहिँ सोको लागि आउनु भएको थियो।
हो, जस्तो यो मेकअप चाहिँ कसले गरिदिएको? आँखामा गाजल होइन, ओठमा लाली होइन, अनि यस्तो राम्रो ड्रेस, यो मेकअप चाहिँ कसले गरिदिएको नि?
मम्मीले।
मम्मीले? वहीँबाट मेकअप गरेर आएको घरैबाट
होइन, हामी पर्सा फुफू घर बसेको।
हो? अनि अहिले चाहिँ यो महोत्सवमा छ नि, खिचडा महोत्सवमा कोसँग आएको नि?
मम्मी र बाबा अनि दिदी।
ए मम्मी बाबा दिदीसँग आउनु भएको। कतिवटा डान्स गर्नुभयो तपाईँले आज?
तिनवटा।
तिनवटा। कम्पिटिसनमा तपाईँ हो अहिले?
हो।
कतिमा पुग्नुभयो?
7मा, टप 7।
टप 7मा पुग्नुभयो होइन? टप 7मा को को पुग्नु भएको छ?
पुग्नु भएको छ।
को को पुग्नु भएको छ?
म अनि आशिष दाई, अनि त्यसपछि अभिषेक चौधरी, अनि खै
सबैभन्दा सानो तपाईँ हो?
हो, अनि अर्को पनि छ जेनिसा प्रजा।
जेनिसा प्रजा छ। जेनिसा चाहिँ कता, कहाँ हो नि उहाँको घर?
पर्सा।
पर्सा हो। जस्तो कति राम्रो नाच्नुहुन्छ है, कति राम्रो नाच्नुहुन्छ। अनि यो नाच्न चाहिँ कसरी आयो नि तपाईँलाई?
मनिष सरले सानैबाट सिकाउनु भएको।
हो, सानैबाट चाहिँ मनिष सरले सिकाउनु भएको है। हामीले मनिष सरलाई पनि अस्ति नै भेटिसकेका छौँ। मनिष सरले पनि राम्रो नाच्नुहुन्छ अनि राम्रो नाच्ने गुरुले सिकाएको भनौँ न स्टुडेन्ट पनि कति राम्रो नाच्ने है। आज मैले दुईवटा डान्स हेरेँ है, कस्तो राम्रो नाच्नु भएको थियो। कस्तो खाले गीतमा नाच्न मन लाग्छ नि तपाईँलाई?
सबै गीतमा।
सबैभन्दा बढी भोजपुरीमा नाच्ने हो? चोली के अरे फाटेल रे हो भन्ने, ए चोली, त्यो राम्रो गीतमा तपाईँको डान्स पनि बबालै है।
फार्जाइरे।
भोजपुरी गीतमा बढी नाच्न मन लाग्छ हो?
भोजपुरी, नेपाली सबैमा।
सबैभन्दा बढी चाहिँ को मनपर्छ, कुन गीत मनपर्छ भन्नाले नेपालीमा नाच्न मन लाग्छ कि हिन्दी अथवा भोजपुरी?
भोजपुरी।
भोजपुरीमा। किन नि भोजपुरी मन पर्यो?
हामी थरै थारू हो र म यता चौधरी टोलमा आएर खिचडा टिभीमा त्यही गीतमा भोजपुरीमा नाच्न मन लाग्छ।
ओ हा ठिकै छ, अझ राम्रो नाच्दै जानु होला होइन। कति धेरैले मन पराउनु भएको छ। के के भन्नुहुन्छ नि यहाँ नाच्न आउने जति पनि हुनुहुन्छ नि त, के के भन्नुहुन्छ यहाँ आउने स्टुडेन्टहरू, यहाँ आउने साथीहरू, दाईहरू होइन, अङ्कलहरू होइन, आयोजकहरूले के भन्नुहुन्छ तिमीलाई?
राम्रो भन्नुहुन्छ। डान्स पनि तिम्रो एकदम राम्रो छ, मान्छे पनि क्युट छ, सबै भन्नुहुन्छ।
मान्छे पनि क्युट छ है तिमी, कसरी यस्तो राम्रो भएको नि? कतिमा पढ्ने रे?
सिक्समा।
कस्तो छ पढाइ?
राम्रो।
हो, यस्तो पढाइ पनि छ अनि डान्स पनि गर्नुहुन्छ, डिस्टर्ब हुँदै हुँदैन?
हुन्छ, कहिले कहिले हुन्छ।
आज बिदा छ हो?
बिदा खुलिसक्यो अनि आज एक दिन चाहिँ गएन,
आज एक दिन किन नजानु भएको?
मेरो कम्पिटिसन थियो भन्नु पनि।
हो, कम्पिटिसनमा आज चाहिँ कुन गीतमा नाच्नु भयो?
म माछी मारन।
माछी मारन हो। भनेपछि कस्तो भयो डान्स, कस्तो भयो? जजहरूले के भन्नुभयो?
जज हुनुहुन्थेन, टप 7मा छानेपछि जज हुनुहुन्न।
ए हो, अहिले सो डान्स हो?
सो डान्स अनि भोटको लागि माग्नुपर्छ।
ए हो, भोटिङ सिस्टम पनि हो?
हो।
भोटिङ कोड कति हो त?
भोटिङ कोड छैन, मेरो फोटो र बक्स गेटभित्र छ, अनि त्यहीँनिर आधी टिकटमा अरूले लिनुहुन्छ र आधी टिकट चाहिँ त्यो बक्सभित्र राख्छ।
ए हो, त्यस्तो। अनि यहाँ के कसरी यो घाउ भयो नि त तिम्रो? हेर त यहाँ
यही खिचरामा यो स्टेजमा नाचेर अनि कन्टेम गीतमा नाचेको थियो, अनि दुइटैपट्टि घाउ भएको।
यस्तो लडेको? हजुर लड्नु भयो हो?
लड्नु होइन, घिस्रेको।
ए घिस्रेको? त्यस्तो चोट हुने गरेर चाहिँ अनि नाच्दाखेरि त शरीरलाई नै असर पुग्छ होइन र?
थाहा पाइन डान्स गर्दा गर्दा, अनि स्टेजबाट झरेपछि चाहिँ थाहा पायो।
हो, नाच्नु धेरै मन लाग्छ हो। भविष्यमा चाहिँ के बन्ने? अब भविष्यमा राम्रो डान्सर बन्ने कि अब कलाकार बन्ने कि मोडल हुन्छ नि त, नायिका बन्ने कि के बन्ने प्लानिङ छ?
नेपालको नम्बर 1 डान्सर।
नेपालको नम्बर 1 डान्सर बन्ने होइन? अस्ति नै पनि एकचोटि तपाईँले त्यही भन्नुभएको थियो होइन, नेपालको नम्बर 1 डान्सर बन्ने भनेर चाहिँ भनिरहनु भएको थियो होइन? हो, कलाकारहरूमा को को मनपर्छ त तपाईँलाई?
मा सबै।
सबै भन्नाले को को, एउटा दुईवटा नाम लिनुपर्दा?
बिराज भट्ट।
बिराज भट्ट
सबै राम्रो लाग्छ।
सबै मनपर्छ होइन? जस्तो महोत्सव, धेरै महोत्सवमा जानुहुन्छ, को को कलाकारसँग तपाईँले भेटिसक्नुभयो?
बज्री पङ्गिनी अनि रोशनी तामाङ अनि शङ्कर भिसी अनि दिपेक राजगिरी, प्रेमका कार्की।
दिपक राजगिरीसँग तपाईँले फोटो पनि खिचाउनु भएको थियो है?
पत्रिकामा थियो।
पत्रिकामा पनि आएको थियो दिपक राजगिरी, दिपाश्री निरौलासँग।
गायक हुनुहुन्थ्यो अनमोल केसी, को को आउनु भएको थियो, अनि कमल खत्री, खै को कोलाई सबैलाई, अनि प्रीति आले, खै को कोलाई भेट्यो भेट्यो।
दुर्गेश थापा। कस्तो लाग्छ? भनेपछि भविष्यमा तपाईँ त है राम्रो डान्सर बन्नुहुन्छ, म्युजिक भिडियो पनि खेल्नुहुन्छ होला होइन? के भन्नुहुन्छ यत्रो ठुल्ठुलो कलाकारसँग तपाईँ भेट्नुहुन्छ, के भन्नुहुन्छ तपाईँलाई? राम्रो गरे दिपिका भन्नुहुन्छ कि के भन्नुहुन्छ नि?
राम्रो भन्नुहुन्छ।
हो, को कोले के के भन्नुभयो याद छ?
थाहा छ।
थाहा छ? दिपक राज गिरी दाईलाई पनि भेट्नुभयो होइन अस्ति नै तिजको कार्यक्रममा है, अनि के भन्नुभयो उहाँले याद छ?
राम्रो गरे तिमीले भने।
हो, अनि प्रत्येक दिन डान्स कल्चरमा जानुहुन्छ कि कसरी प्र्याक्टिस गर्नुहुन्छ घरमा?
बिहान बोर्डिङ जान्छ, अनि बोर्डिङबाट आएपछि खाना खाजा खाएर अनि कल्चर जान्छ, अनि 5 बजेबाट सुरु, कहिले 8 बजेसम्म हुन्छ, अनि घर आएर होमवर्क गरेर सुत्छ।
हो, थकै लाग्दैन?
लाग्दैन।
भनेपछि डान्स गर्न पाएदेखि केही पनि चाहिँदैन हो?
सबै चाहिन्छ मलाई।
जस्तो अनि बुवा मम्मीले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ? छोरीले राम्रो नाच्छ भन्ने थाहा छ नि त बुवा मम्मीलाई होइन, कतिको सपोर्ट गर्नुभएको छ नि?
धेरै इन्डिया पनि लगेको छ मलाई
हो, इन्डियामा चाहिँ किन जानुभएको
3 महिना सिक्न,
हो? के के सिक्नुभयो इन्डियामा?
जिम्नास्टिक अनि एउटा 1 2 3 भन्ने छ नि, हो त्यो गीत सिकेर आएको, अनि हिपहप अनि कल्चरल।
हो, भनेपछि इन्डिया पनि सिक्नु भएको छ, धेरै मेला महोत्सव पनि जानुहुन्छ होइन?
हो।
जस्तो मेला महोत्सवमा नाच्दाखेरि तपाईँलाई पैसा दिनुहुन्छ कि दिनुहुन्न आयोजकहरू?
दिनुहुन्छ।
हो, कसरी दिनुहुन्छ नि, कति दिनुहुन्छ नि?
1000, कहिले 2000, कहिले 500 दिन्छ, कहिले चाहिँ 2000 3000 कति दिन्छ।
पैसा पनि कमाउनु भएको छ नाचेर होइन? अनि त्यो पैसा चाहिँ के गर्नुहुन्छ तपाईँले?
मैले ब्याङ्कमा राखेको छ मेरै
कति भयो नि अहिले ब्याङ्क ब्यालेन्स?
3,50,000
आम्मामामा, त्यत्रो भइसक्यो, के गर्ने त अब त्यत्रो पैसा?
राख्ने, भोलि पर्सि काम लाग्दाखेरि चलाउने।
भोलि पर्सि त्यो पढ्नको लागि भयो, अन्य कुरै ट्रेनिङ सिक्न पऱ्यो भने, डान्स सिक्न पऱ्यो भने होइन, त्यसको लागि चाहिँ काम लाग्छ होइन?
हो।
कति राम्री हुनुहुन्छ है तपाईँ। जस्तो स्टेजमा नाचिसकेपछि के भन्नुहुन्छ? तपाईँसँग फोटो खिचाउन आउनु चाहिँ आउनु हुँदैन?
धेरै आउनुहुन्छ,
के भन्नुहुन्छ त नि तपाईँले त्यो बेला?
बहिनी एकछिन फोटो खिच्नु न भन्छ।
अनि त्यो बेला चाहिँ तिमीलाई कस्तो लाग्छ त?
राम्रै कहिले चाहिँ झ्याउ लाग्छ, फोटो
राम्रो लाग्छ? झ्याउ मान्न हुँदैन नि त। अब जस्तो तपाईँको डान्स हेरेर धेरैलाई मनपर्छ नि त, मन परेपछि त फोटो खिचाउन चाहनुहुन्छ नि त तपाईँको फ्यानहरूले होइन? अनि फोटो खिचाउन त दिनुपर्छ नि होइन? जस्तो तपाईँ नाचिरहँदा कहिलेकाहीँ पैसा पनि फालिदिनुहुन्छ के, नाचिसकेपछि पैसा पनि दिनुहुन्छ होइन? पैसा दिनुहुन्छ दिनुहुन्न?
दिनुहुन्छ।
कति कति पैसा झर्छ नाच्दाखेरि?
खै अस्ति नै तिहारमा चाहिँ देउसी भैलो खेल्न जाँदाखेरि 10-10 को नोट कति धेरै भएको थियो।
भनेपछि टन्नै पैसा पनि कमाउनु भएको छ, नाम पनि छ, सबैले चिन्नु भएको छ, दीपिका भनेपछि चर्चित हुनुहुन्छ होइन?
हो।
है, अझ धेरै माथि जानु होला होइन? अनि अरू के छ सुनाउनुहोस् न त हालखबर के छ अरू?
ठिकै छ।
जाडो हुँदैन यस्तो जाडो मौसममा पनि केही लाउनु भएको छैन?
होइन, अघि भर्खरै नाचेको थियो होइन।
हो, अघि भर्खर नाच्नुभएको त्यही भएर केही नलाउनु भएको हो, चिसो हुन्छ नि होइन? भनेपछि पढ्न पनि पढ्नुहुन्छ, डान्स पनि राम्रो गर्नुहुन्छ है, भविष्यमा नम्बर 1 डान्सर बनेर चाहिँ निस्किने है।
हो।
पछि फिल्म पनि खेल्नु है, बिस्तारै बिस्तारै फिल्म पनि खेल्न पर्छ होइन? अनि सधैँ पातली हुनुहुन्छ, अस्ति देख्दा नि यत्तिकै देखेछु, अहिले किन नबढ्या हो कि, खास कुरो के हो?
भात खान लाग्दैन थियो होइन।
भात खानुहुन्न क्या? के मनपर्छ खानामा, के मनपर्छ?
म त्यही बाहिर बाहिर किटक्याट चक्लेट सबै के के बाहिरको भात तरकारी केही पनि खान लाग्दैन।
टन्न खानु पऱ्यो नि त, फेरि नाच्दा नाच्दै ढल्यो भने त फेरि झ्याउ हुन्छ नि त।
भोक लागेको बेलामा चाहिँ जे पनि खाइदिन्छ, अनि चटपट पानीपुरी अमिलो सबै।
हो, चटपट मनपर्छ हो बढी? हो, सबै सबै खान मन लाग्छ होइन? ठिक छ, अब अझ टन्न खाने, डान्स गर्ने बेलामा पनि तागत आउँछ नि त खायो भने होइन?
हो।
है, एक्टिङ गर्न आउँछ आउँदैन?
आउँछ।
हो, अलिकति यहीँ हामी यहाँ अहिले बसिराखेका छौँ होइन, हल्का एक्सप्रेसन दिनु न त, डान्सको एक्सप्रेसन, टक टक टाउको हल्लाएर हुन्छ नि त एउटा होइन? ल कुन गीत भन्नु त ल, कुन गीत?
इन आँखों की मस्ती से,
रेडी, 1 2 3 गो।
इन आँखों की मस्ती के।
हाँ हाँ हाँ, एकदम राम्रो हो।
अब
ठिक छ ठिक छ। जस तपाईँले नाचेको धेरैले हेर्नु भएको छ, युट्युबमा पनि तपाईँको भिडियोहरू धेरै छ होइन? हामीले पनि सुरुमा चाहिँ अलिकति गीतको टुक्काहरू होइन, गीतको त्यो भिडियोहरू चाहिँ राखेका छौँ होइन? हुन्छ, अझै अगाडि बढ्दै जानु होला है। अब चाहिँ ठ्याक्कै के के गर्न मन लाग्छ डान्स बाहेक अरू के के गर्न मन लाग्छ? घुम्न होइन
घुम्न, पढ्न, डान्स गर्न।
मनपर्छ। अनि अब जोडीलाई भेटे भेटे छैनौ?
महिमा भेटिरहेको छु, तर हिजोदेखि यहीँ बस्नु परिरहेको छ भोट माग्नलाई, अनि पर्सा फुफू घर हुनुहुन्छ नि त्यही बस्छु अहिले चाहिँ।
कपाल कतिको लामो छ तिम्रो, देखाउ त,
अस्ति काटिसक्यो,
यतापट्टि पछाडि फर्क त है, लामो रहेछ है।
माथि गरे।
है ठिक छ ठिक छ, धेरै धेरै शुभकामना छ। अन्तिममा के भन्ने?
मेरो सबैजनाले मेरो इन्टरभ्यू हेर्नुहोला र तपाईँहरूले मेरो लाइक, सब्सक्राइब, कमेन्ट सबै गर्नुहोला।
अन्तिममा के भन्ने?
अझै मन पराउनु भयो भने अझै हामीले इन्टरभ्यू गर्नेछौँ, फिल्म खेल्नेछौँ र म्युजिक भिडियो पनि बनाउनेछु।
एकदम ल, धेरै धेरै धन्यवाद छ, राम्रो तरिकाले अगाडि बढ्दै जानु होला, बेस्ट अफ लक है।
Thank you.
गीत गाउन आउँछ आउँदैन? एउटा गीत गाउन आउँछ भन्दा सुनेको थियो हो, एउटा गीत गाइदिनु न त ल,
कुन गीत?
जुन गीत गाइदिनुहुन्छ गाइदियो अनि हामी जाने अब।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गजल, मै नाचुम छमछमी छम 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 छम, बजाइदेऊ न मादल, सिरैमा शिरबन्दी।
एकदम गीत पनि मिठो गाउनुहुन्छ। हुन्छ, thank you so much, कुराकानीको लागि समय छुट्याइदिनु भयो, अझ माथि जानु होला, बेस्ट अफ लक है त। Thank you, bye.
नमस्ते, By.